सङ्गीत क्षेत्रको महारथी शम्भु राइजिङ स्टार प्रकाश सपुतजी, उहाँ साँच्चै आफ्नो टाइटल अनुसार नै सपुतै हुनुहुन्छ। अहिले 21औं शताब्दीमा हामी जातीय श्रेष्ठताको कुरा गर्ने, जात काटिएका, पानी काटिएका, जातका भनिएका मान्छेहरू कति राम्रा छन्, कति असल छन्। त्यो तल्लो दर्जाको अपमानजनक शब्द घृणा ओकल्ने नेपाललाई जातीय हिंसामा, जातीय विद्वेष र साम्प्रदायिक नारायण गोपालको गीत प्रकाश सपुत गीतजीको एउटा ब्याटल दोहोरी छ, कता कता मोडिफिकेसन गरिएको छ।
पुण्य गौतमजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
पछिल्लो समय सामाजिक सञ्जालका भित्ताहरू गाली गलौजका भाषाले भरिएका छन्। गायक प्रकाश सपुतमाथि शम्भु राईका समर्थकहरू निरन्तर खनिएको देखिन्छ। कतिले त तल्लो स्तरमै गिरेरै लेखेका छन्। पढ्नु भएको छ त्यस्ता स्ट्याटसहरू?
पढेको छु, निन्दनीय छ। फेरि शम्भु राईजी जस्तो इतिहासको एउटा सम्मानित ट्रेन्ड सेन्टर बनिसकेको, प्रकाश सपुतले समेत लेजेन्डरी गायक भनेर सम्मानित गरिसकेको गायकलाई उहाँको इमेजलाई तलमाथि गर्ने गरी कसैले पनि केही कुरा गर्नु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता हो। प्रकाश सपुतजी अहिलेको राइजिङ स्टार, ट्विङ्कल स्टार, चम्किरहेको तारा, शम्भु राईजी भनेको ध्रुव तारा जस्तो हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि अग्रजको सम्मान गर्नुपर्छ र यसमा दुईवटा पाटा पक्ष छ भन्ने मलाई लाग्छ। त्यो पक्ष के हो भने एउटा गीत सङ्गीत पाइरेसी गरिएको, कपी एन्ड पेस्ट गरिएको कुरा छ, अर्कोतिर जातीय घृणा र विद्वेष फैलाइएको विषय पनि सँगै आएको छ। यसलाई तपाईँले होलिस्टिक एप्रोचबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म मलाई लाग्छ कपीको कुरा प्रकाश सपुतजीले स्वीकार गर्नुभएको छैन। उहाँले भन्नुभएको छ यो संयोग हो, प्रभाव हुनसक्छ, तर मैले कपी गरेको होइन है भनेर भनिसकेपछि शम्भु राईजीले पनि इन्टरभ्यू दिँदाखेरि मलाई त छोरा रोपे जत्तिकै महसुस भयो, मेरो सृजना, मेरो बौद्धिक सम्पत्तिमाथि यस ढङ्गको तुषारापात भयो भन्ने हिसाबले उहाँले कुरा गरिसकेपछि अब यो विषय अहिले हेर्नुहोस्, तत्कालको लागि यो कोर्टमा पुगेको छ, अदालतमा पुगेको छ। सम्मानित अदालत र न्यायमूर्तिहरूको क्षेत्राधिकारलाई हस्तक्षेप गरेर हामीले कुनै नयाँ कुरा दन्दनाएर यहाँबाट घोषणा गरिदिन मिल्दैन। त्यसकारण अर्को कुरा के छ भने फेरि जातीय स्वार्थको भुङ्ग्रोमा आफ्नो तुच्छ स्वार्थको रोटी सेक्ने यो खालको जमातले पनि यहाँ धमिलो पानीमा माछा मार्न सकिएला कि भन्ने कोसिस गरिरहेको हामीले देखाएका छौँ। प्रकाशजी र अनि त्यसपछि शम्भु राईज्यू बिचमा लडाइँ लडाएर झगडा मचाइदिएर उनीहरू मुफ्तको एउटा मनोरञ्जन प्राप्त गर्न चाहने सङ्गीत फिल्डका एकजना महारथी, एकजना उदयमान प्रतिभाको बिचमा झगडा गराइदिने, भाइ फुटे गवार फुटेको स्थिति पैदा गराइदिने, खिचातानी पैदा गराइदिने, नेपाली सङ्गीतलाई बदनाम गर्ने सुनियोजित षड्यन्त्रकारी तत्त्वहरूले यस खालको खेलमेलो गरेका हुन्। अर्को कुरो, यो 21औं शताब्दीमा आएर जातीय विभेद गर्नु हुँदैन, विद्वेष फैलाउनु हुँदैन, सामन्तवादी चेतनाले ओतप्रोत भएर कसैलाई गाली गलौज गर्नु हुँदैन। यसलाई संविधान, नियम, ऐन, कानुन, मुलुकी ऐनले वर्जित गरेको छ। यस्तो निषेधित कुरालाई अगाडि बढाउनु त्यो पाप हो भन्ने मलाई लाग्छ।
प्रतिलिपि ऐनमा राखिएको कुरा त्यो छुट्टै रहला, कपिराइटको विषयमा अदालतले निर्णय गर्ला। तर अहिले सामाजिक सद्भाव खलबलाउने किसिमको यो स्ट्याटस जुन छ, कामी चोर भनेर होइन, प्रकाश सपुत गीत चोर्ने कामी हो टाइपको जुन स्ट्याटस छ, त्यो स्ट्याटस लेख्ने सुभाष मङ्गललाई के भन्नुहुन्छ तपाईँ?
अब म के भनौँ, उहाँले कुन बुद्धिले प्रेरित भएर कसरी अडबाङ्गे तरिकाले त्यो लेख्नुभयो उहाँ नै जान्नु होला। तर त्यो क्षुद्र शब्द हो, त्यो तल्लो दर्जाको अपमानजनक शब्द, घृणा ओकल्ने, नेपाललाई जातीय हिंसामा, जातीय विद्वेष र साम्प्रदायिक द्वन्द्वमा धकेल्न चाहने, नेपाललाई रुवान्डामा हुटु र तुट्सी जुदाए जस्तै जनजाति, आदिवासी, बाहुन, छेत्री, दलित आदि इत्यादिलाई भिडाउन चाहने तत्त्वहरू यस खालको हरकत गर्न सक्छन्। तर सुभाषजीले, सुभाष मङ्गोलजीले किन त्यस्तो गर्नुभयो मलाई थाहा छैन। मलाई जहाँसम्म लाग्छ समयमै उहाँले बुझेर जानेर त्यो स्ट्याटस डिलिट गराइदिए राम्रो हुन्छ। र यस प्रकारले कसैलाई कामी दमाई पोडे चमार आदि इत्यादि भनेर होच्याउने, कसैलाई वाह बाहुन अनि त्यसपछि वाह ठकुरी राजा, वाह छेत्री साहब भनेर, काजी साहब भनेर फुल्याउने, अनि त्यसपछि यस ढङ्गले मतवाली र तागादारीको बिचमा द्वन्द्व गराउने, यो एकदमै षड्यन्त्रकारी प्रपञ्च हो। किनभने तपाईँलाई थाहा छ जयस्थिति बल्लले 4 वर्ण 36 जातको मान्यता अगाडि सारेका थिए। यो वेदमा छँदै छैन, हुँदै नभएको, हाम्रो शास्त्रमा हुँदै नभएको जातीय कुरो यहाँ स्वाट्टै ल्याएर घुसाइएको छ। अहिले 21औं शताब्दीमा हामी जातीय श्रेष्ठताको कुरा गर्ने अनि डाक्टर स्वामी प्रपन्नाचार्य भए कि भएनन् वेद पढेपछि काले राई? त्यसकारण अब बाहुनहरू हेर्नुहोस्, बाहुन छेत्री कहिलेकाहीँ रक्सी खाएर गल्लीमा लडेको पनि हामीले देखेका छौँ। तपाईँ हामी बाहुन छेत्री भए पनि जाँड रक्सी चुरोट बिडी गाँजा खैनी सुपारी पान भाङ केही पनि खाँदैनौँ, त्यो बेग्लै कुरा हो। तर यहाँ कतिपय बाहुनले गति छाडा डाउन भएर गति छाडेको पनि तपाईँले देख्नुभएको छ नि। कति जनजातिका मान्छेहरू, कति दलित भनिएका मानिसहरू, म त यो दलित पनि भन्न चाहन्न, यो एनजिओ आइएनजिओले थोत्रो पारेको शब्द, शिल्पी समुदाय भन्नुहोस् अथवा हामी सबै नेपाली हौँ भन्नुहोस्। अनि कतिपय ती हामीले म्लेच्छ भनेर जात काटिएका, पानी काटिएका जातका भनिएका मान्छेहरू कति राम्रा छन्, कति असल छन्, कति स्निग्ध छन्, कति सफा छन्, कति हार्दिक छन्। अनि हाम्रै यो बाहुन छेत्री भनेर श्रेष्ठता दाबी गर्नेहरू पनि त सडान्ध छन् नि त। यो जाति विशेषमा हेरेर हुँदैन कि कुन जाति श्रेष्ठ कुन जाति नीच भन्ने कुरो नि यो घातक कुरा हो। 21औं शताब्दीमा हामीले यस्तो कुरा गर्नै हुँदैन। शम्भु राईजीले त स्पष्ट रूपमा स्ट्याटस लेखिदिइसक्नुभयो नि त। म
उहाँले लेख्नु भएको छ, तर फ्यानहरू बिचको यो स्ट्याटसलाई लिने हो भने चाहिँ उहाँहरू बिचको चाहिँ झगडा चाहिँ अब सतही बन्दैछ, अब फ्रन्टमा देखिँदैछन् जस्तो देखिन्छ क्या। उहाँहरू दुई बिच केही नहोला, प्रकाश सपुत र शम्भु राई बिच कुरा मेलमिलापमा आउन सक्ला, तर फ्यानहरू बिच त झैझगडा हुने स्थिति देखियो नि स्ट्याटसका कारण।
अब यस्तो हो कि चुनावमा मूल उम्मेदवारहरू कहिले पनि जुत्दैनन्। तिनका लाउके, तिनका सण्ड मुसुण्ड, तिनका हनुमान, तिनका नन्दी भृङ्गी, तिनका चमरेहरू चाहिँ जुधेर हैरान हुन्छन् नि त मैदानमा। नाङ्गा नाचे मैदानमा भने जस्तो। अब त्यो फ्यान नामका भेडाहरू कहाँ कहाँ भ्याभ्या गर्छन् त्यसको नोटिस गरेर बसेर साध्यै हुँदैन। त्यसकारण म भन्न चाहन्छु, यदि फ्यान पनि सच्चा हुनुहुन्छ, बुझ्ने विवेकी हुनुहुन्छ भने जुन्नै हुँदैन, यो गलत कुरा हो। र म भन्न चाहन्छु, शम्भु राईजीको दिमागमा पनि जातीयता छैन, प्रकाश सपुतजी जस्तो होनार गायकको दिमागमा पनि छैन। सङ्गीत क्षेत्रको महारथी शम्भु राईजीका फ्यान फलोवरहरूले पनि बुझ्नुपर्छ, अब हामीले प्रकाश सपुतजीलाई होच्याउनु भएन। अनि प्रकाश सपुतजीको पनि फ्यान फलोवर्स, डायट फ्यानहरू, अब यी दुवैका तपाईँको एकदम यिनीहरू भनेको त आइकन सेलिब्रिटी हो, उहाँहरू दुवैजनाको डायट फ्यान हुनुहुन्छ। प्रकाशजीको फ्यानले पनि के बुझ्नुपर्छ भने शम्भु राईजी अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँको सम्मान गर्नुपर्छ। राइजिङ स्टार प्रकाश सपुतजी उहाँ साँच्चै आफ्नो टाइटल अनुसार नै सपुतै हुनुहुन्छ, सङ्गीतको सपुत हुनुहुन्छ। म त कदर गर्छु, आदर गर्छु। उहाँमा के कमी छ र उहाँ किन निराश हुने? र यस ढङ्गले कन्फ्रन्टेसन गर्नु हुँदैन। तपाईँहरू जस्तो जिम्मेवार मिडियाकर्मी साथीहरूले बरु नेगोसिएसनको टेबलमा ल्याउनुहोस्, दुवैलाई शान्ति प्रक्रियामा ल्याउनुहोस्। अब मैले अलिकति प्रतीकात्मक हिसाबले भने जुस खुवाउनुहोस्, मित्रता कायम गराउनुहोस्, अनि त्यसपछि सक्नुहुन्छ भने अदालतबाटै त्यो केसलाई फिर्ता गराउनुहोस्, यो नै जायज होला।
तर तपाईँ अब नेकपाको नेता हुनुहुन्छ, यो इस्युलाई त राजनीतिकरण गर्न खोजेको त प्रष्टै देखिन्छ। हिजो मात्रै हाम्रा नेपाली काङ्ग्रेसका सांसद मिन विश्वकर्माले संसदमै यो कुरा उठाउनुभयो, दलित भन्ने कामी भन्ने हामी आन्दोलन गर्छौँ भनेर भनिसक्नु भएको छ।
यस्तो हो, अब उहाँले एउटा प्रसङ्गमा उठाउनु भयो होला, नेकपाका सांसदहरूले पनि जातीय विभेद विरुद्ध, विद्वेष विरुद्ध लड्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्नुभएको छ। फेरि नेपाली काङ्ग्रेस होइन, नेकपाले पहिलोचोटि यो जातीय विभेद उन्मूलन गर्नुपर्छ, जाति जनजातिलाई समावेशीकरण गर्नुपर्छ, दलितहरूलाई चान्स दिनुपर्छ, रिजर्भेसनमा राख्नुपर्छ, प्रकाश सपुतजीहरूको सम्मान गर्नुपर्छ भनेर त्यो प्रगतिशील झन्डा उठाउने भने त नेपाली काङ्ग्रेस होइन, कम्युनिस्ट आन्दोलन नै हो नि त, नेकपा नै हो नि त। नेकपाका पनि सांसदहरूले यस विषयमा आवाज उठाइसक्नु भएको छ। फेरि अर्को कुरा के छ भने तपाईँले यो सोच्नुहोला, प्रकाश सपुतजी कसैको पार्टीको कार्ड होल्डर देखिनु भएको छैन। शम्भु राईजीले चाहिँ के स्वीकार गर्नुभएको छ भने म 30औं वर्षदेखि कम्युनिस्ट आन्दोलन मार्फत जनवादी गीत सङ्गीतमा लागेको मानिस हुँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रकाश सपुतजी जस्तो एउटा होनार प्रतिभा, शम्भु राईजी जस्तो एउटा महान प्रतिभाको बिचमा समझदारी भएर जानुपर्छ भन्ने हाम्रो मत हो। पार्लियामेन्टमा आवाज त उठिहाल्छ नि, उठ्नु पनि पर्छ। यस ढङ्गले जातीय विद्वेष भड्काउन पाइँदैन भनेर उहाँहरूले दह्रो खरो आवाज उठाउनु उहाँहरूको दायित्व हो।
गीत सुन्नु भएको छ तपाईँले?
हजुर, सुनेको छु।
तपाईँलाई के लाग्छ, भाका मिलेको प्रसङ्गमा चाहिँ धेरै कुराहरू आइरहँदाखेरि के मिलेको जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब मलाई जहाँसम्म लाग्छ, मैले दुवै गीत सुने। गीत सङ्गीतको क्षेत्रमा साँच्चै भन्नुहुन्छ भने म बाथरुम सिङ्गर हुन पनि असफल मान्छे। सबभन्दा कम गीत सङ्गीत मै सुन्छु कि अलिकति मोनोटोनस पनि होला म। अब तर अलिकति चर्चामा आइसकेपछि, लाइमलाइटमा आइसकेपछि गीत त सुन्नु पर्यो। मैले दुवै गीत सुने र शम्भु राईजीले क्लेम गर्नुभएको कुरा अथवा प्रकाश सपुतजीले स्वीकारोक्ति दिनुभएको कुरा मलाई त्यतिखेर सम्झना भयो। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, बीपी कोइराला जस्तो खुङ्खार लेखक, नेपाली काङ्ग्रेसले फ्रेडरिक नित्सेको भाषा सापट लिएर सुपर ह्युमन अर्थात् महामानव बनाएको बीपी कोइराला खुदै आफैले पनि विश्वप्रसिद्ध रुसी लेखक एन्टोन चेखवको कारिन्दाको मृत्यु भन्ने कथालाई कपी एन्ड पेस्ट गरेकै आरोप लागेको छ। त्यहाँ परिवेश र पात्र फरक छ तर प्लट हुबहु छ भने यस्तो प्रभावहरू पर्न सक्छ। प्रभाव भन्नुहोस् अथवा त्यो खालको इम्प्रेसन भन्नुहोस् अथवा जे भन्नुहोस् अथवा त्यो खालको मान्छेले परिवेशलाई चित्रित गर्न सक्छ। त्यस कारणले गर्दाखेरि बलिउड हलिउडबाट प्रभावित छ, हामी कलिउडवालाहरू चाहिँ बलिउडबाट प्रभावित छौँ भन्छौँ, तर हाम्रै गीत पनि नारायण गोपाल अमर गुरुङको गीत पनि बलिउडले कपी गरेको तपाईँले देख्नुभएको छ नि। अब यसभन्दा अगाडि बहिनीको दया छ भने रोदी घर दाई नाचे नभने भन्ने गीत नारायण गोपालको गीत प्रकाश सपुत गीतजीको एउटा ब्याटल दोहोरी छ, कता कता मोडिफिकेसन गरिएको जस्तो अलिअलि मिल्यो है भनेर अहिले भाइरल बनाइएको रहेछ, मैले पनि सुनेँ। अब यो एउटा इम्प्रेसन अथवा संयोग हुनसक्छ, इम्प्रेसन लिन पाइँदैन। जस्तो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, त्यसको हुबहु कपी गर्नु भएन। शम्भु राईजीले भन्नुभएको छ त्यो ठ्याक्कै शब्द बाहेक वा पश्चिमको मान्छे म पूर्वको मान्छे, तर ठ्याक्कै भाका चाहिँ लय चाहिँ अब तपाईँहरू अलिकति सङ्गीत बढी बुझ्नुहुन्छ, उहाँको भाषा तपाईँले बुझ्नुहोला, त्यो चाहिँ मबाटै कपी गरिएको रहेछ, मेरो गीतबाटै कपी गरिएको भनेर भन्नुभयो। त्यसपछि मैले दुवै गीत सुनेँ अनि प्रकाश सपुतजीको पनि कुरा सुनेँ, एक गाँठे कुरा त यस्तो पो रहेछ भन्ने महसुस गरेँ।
के भन्नुहुन्छ अन्तिममा दर्शकलाई?
तपाईँहरूले यो मौका दिनुभयो। वास्तवै भन्ने हो भने प्रकाश सपुतजी र आदरणीय शम्भु राईजी र डियर प्रकाश सपुतजीको बिचमा फेरि मेरो शम्भु राईजीसँग त कुराकानी भएको छ, प्रकाश सपुतजीसँग बसेर मैले त्यस्तो चिया खाने मौका पाएको छैन, कुनै दिन पाइएला, चाँजो पाँजो मिलाउनु होला। तपाईँहरू भनेको सङ्गीत फिल्डको उज्यालो नक्षत्र हुनुहुन्छ, तारा हुनुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्। कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा तपाईँहरू अगाडि बढ्नै पर्छ। नेपाली गीत सङ्गीतको एउटा धरोहरको रूपमा आदरणीय शम्भुजी स्थापित हुनुभएको छ र भोलि शम्भु राईको इतिहासलाई, त्यो इतिहासलाई ग्लोरिफाइड गरेर आफ्नो छुट्टै हाइट बनाउनुको निम्ति अहिले युथ आइकनको रूपमा यङ स्टारहरूको हर्टबिट बनेको हाम्रो प्रकाश सपुतजी अगाडि बढ्नुहोस्, साधना गर्नुहोस्, तपाईँहरूको भविष्य उज्यालो छ। म यही भन्न चाहन्छु।
हस्, thank you.
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।